Hello guys and welcome back. So आज हामी के पढ्छौँ त? हर्ट। के को हर्ट? Human heart. यस। अब यसमा मैले के गरेको छु, तिमीहरूलाई अलिकति प्याटर्न चेन्ज गरेको छु। के चेन्ज गरेको छु भनेपछि अब सबै च्याप्टर पढेर अहिले साध्य छैन पुरै च्याप्टर। सो फर्स्टमा मैले के गरेको छु, यसमा जे इम्पोर्टेन्ट छ त्यो कुरा मैले इन्क्लुड गरिदिएको छु। सँगै यो एउटा डेमो भिडियो मात्रै हो। डेमो भिडियो किन हो भनेपछि अब यो प्याटर्न तिमीहरूलाई ठिक लाग्यो भने मात्रै अगाडि हामी के गर्छौँ, बढ्छौँ, ठिक छ। सो यो कस्तो प्याटर्न हो भनेपछि यसमा तिमीहरूले पास्ट इयर क्वेसन हेर्छौ। के हेर्छौ? पास्ट इयर क्वेसन हेर्छौ र त्यो पास्ट इयर क्वेसनमा जे सोधेको छ त्यसको सोलुसन हामी पढ्छौँ त्यो च्याप्टरबाट। जस्तै कि आज हामी लाइफ प्रोसेसवाला च्याप्टर हर्ट पढिरहेछौँ भनेपछि यसमा इम्पोर्टेन्ट जे छ त्यो त हेर्छौँ। सँगै यो पास्ट इयर क्वेसन सातवटा प्रदेशमा मैले दुईवटा प्रदेशको क्वेसनहरू राखिरहेको छु हैन, दुईवटा प्रदेशको क्वेसन त्यसमा हालेँ जुन यो च्याप्टरबाट सोधेको हो। र यसबाट तिमीहरूलाई के हुन्छ भनेपछि तिमीहरूको थ्योरी पनि रिभिजन हुन्छ र क्वेसन पनि के गर्छौ, सँगसँगै कम्प्लिट गरिहाल्छौ, सेकेन्ड्रीमा हेर्न पर्दैन, ठिक छ। सो भिडियो 1.5x मा हेर्दा हुन्छ तिमीहरूले हैन, 1.5x मा हेर्नुहोस्। र सँगै यो प्याटर्न जुन छ त्यो प्याटर्न तिमीहरूलाई कस्तो लाग्छ त्यो लास्टमा चाहिँ एउटा कमेन्ट चाहिँ गरिहाल्नुहोस् है त, र आफ्नो साथीहरूलाई पनि के गर्नुहोस्, सेयर गरिदिनुहोस्। ओके, सो हामी के पढ्छौँ त आज? हर्ट पढ्छौँ। के को हर्ट? Human heart. हाम्रो हर्ट कस्तो छ ल हेर त फिगरमा यस्तो हुन्छ, ठिक छ। तपाईहरुले बनाउनु पनि भएको छ होला यस्तो यस्तो वाला, तर यस्तो हाम्रो हर्ट हुँदैन, यस्तो हाम्रो हर्ट हुँदैन, ठिक छ। कस्तो हुन्छ त? यो फिगरमा दिएको जस्तो ठ्याक्कै हुन्छ, ठिक छ। हर्ट के हो त? हर्ट सेन्ट्रल अर्ग्यान हो। के को सेन्ट्रल अर्ग्यान? सेन्ट्रल अर्ग्यान हो के को? सर्कुलेटरी सिस्टमको, सर्कुलेटरी सिस्टमको सेन्ट्रल अर्ग्यान हो हैन। यसले के गर्छ? यो हर्टले ब्लड पम्प गर्छ टु इच सेल, टिस्यु, सबै ठाउँमा, बडीको सबै ठाउँमा हैन। केले बनेको हुन्छ यो? कार्डियाक मसलले बनेको हुन्छ। थोरै बुझिहाल, त्यसपछि हामी अगाडि बढ्छौँ। कार्डियाक मसलले बनेको हुन्छ र कता हुन्छ भनेपछि थोरेरिक क्याभिटी यानि कि थोरेरिक केजमा के हुन्छ, लुकेर बसेको हुन्छ। कतातिर ढल्केको हुन्छ भनेपछि लेफ्ट साइडतिर के हुन्छ, अलिकति ढल्केको हुन्छ। र यो हो हाम्रो रियल हर्टको डायग्राम, ठिक छ। ह्युमन हर्टमा कता हुन्छ भनेपछि यता हुन्छ भनेर बुझ्नु पर्यो हैन। हर्ट के हुन्छ हैन? डबल लेयर्ड हैन, डबल लेयर, दुई लेयर लेखिदिएँ मैले, टु लेयर्ड हैन। मेम्ब्रेनले के हुन्छ, ढाकेको हुन्छ हैन। के हुन्छ यो जस्तै बक्स हो, यो तिम्रो हर्ट हो भनेपछि यो दुई लेयरले के हुन्छ, ढाकेको हुन्छ, दुईटा लेयरले के हुन्छ, ढाकेको हुन्छ। त्यो लेयरलाई के भनिन्छ? पेरिकार्डियम भनिन्छ। के भनिन्छ? पेरिकार्डियम भनिन्छ। यो तिमीहरूको एमसिक्यूएसमा सोध्न सक्छ, पेरिकार्डियम भनिन्छ हैन। र यो दुईटाको बिचमा, यो दुईटा लेयरको बिचमा जुन स्पेस हुन्छ, जस्तै एउटा लेयर यो हो र अर्को लेयर यो हो भनेपछि यो दुईटा बिचमा के हुन्छ, स्पेस जुन हुन्छ, यो स्पेस खाली ठाउँ, यसमा के हुन्छ, पेरिकार्डियल फ्लुइड भरेको हुन्छ। के हुन्छ? पेरिकार्डियल फ्लुइड भरेको हुन्छ, जसले इन्टरनल सक र इन्जुरिजहरूबाट के गर्छ, बचाउँछ, ठिक छ। यति बुझ्नुपर्छ सबभन्दा पहिला। ओके, बुझ्यो? पक्कै पनि बुझेको होला। कति यसको वेट होला भनेपछि कति हुन्छ, 300 ग्राम्स हुन्छ। र अब तिम्रो हर्ट कति ठुलो छ भनेर बुझ्न पर्छ भनेपछि आफ्नो यो जुन हात छ, हातलाई के गर, बन्द गराऊ, बक्सिङ जस्तो बनाऊ र आफ्नो छातीमा राख, लेफ्ट साइडतिर राख भनेपछि तिम्रो हर्ट ठ्याक्कै त्यति नै छ भनेर बुझ्नुपर्छ, ठिक छ। ओके, अब सबसे इम्पोर्टेन्ट यसमा के छ भनेपछि एक्सटर्नल स्ट्रक्चर र इन्टरनल स्ट्रक्चर अफ हर्ट, यहाँबाट क्वेसनहरू सोधिरहेको हुन्छ। सो हामी एक्सटर्नल स्ट्रक्चर अफ हर्ट हेर्छौँ सबभन्दा पहिला, त्यसपछि यसको काम के के हो बुझ्छौँ। आउटसाइड अफ the heart कस्तो देखिन्छ, यस्तो देखिन्छ, ठिक छ। तिमीहरूलाई यो पनि बनाउन सोध्न सक्छ, या त तिमीलाई हर्टको डायग्राम दिएर यतापट्टि ए, यतापट्टि बी, यो सी, यो डी हैन, के के हो र यता भेना काभा निस्केको छ भनेपछि ई, यो के के हो र यसको काम के हो भनेर सोध्न सक्छ। सो त्यसको लागि के गर्नु पर्यो, तिमीहरूले फुल्ली प्रिपेयर्ड भएर बस्नु पर्यो। सबभन्दा बढी के सोध्छ, एक्सटर्नल भन्दा पनि इन्टरनल चाहिँ अलिकति बढी सोध्छ। सो त्यसमा जानुभन्दा अगाडि हामी के बुझ्छौँ त, च्याम्बर अफ हर्ट। हाम्रो ह्युमन हर्ट कति च्याम्बरको छ सबैलाई थाहा होला। अब 4 च्याम्बर्स, यस चारवटा च्याम्बर छ। यो तिम्रो हर्ट हो भने, यसलाई काट्यो कसरी, चार कोठामा डिभाइड गरेको छ। चार कोठामा डिभाइड गरेको छ भनेपछि माथिको भागलाई हामी के भन्छौँ त, एट्रियम भन्छौँ हैन, दुईटै दुवैतिर, र तलकोलाई दुईटै कोठालाई के भन्छौँ, भेन्ट्रिकल भन्छौँ। के भन्छौँ, भेन्ट्रिकल भन्छौँ। माथिको के हो, एट्रियम हो, या यसलाई अरिकल पनि तिमीहरूले हेऱ्यौ भने don't be confuse हैन। र तल के हो, भेन्ट्रिकल हो।
ठिक छ। अब यसलाई नै हामी के गरेको छौँ, डाइरेक्सनमा बाँडेको छ। एउटा यतापट्टि के हो, राइट हो, यतापट्टि राइट र यतापट्टि लेफ्ट। अब हामी के भन्छौँ त, right atrium, left atrium, right ventricle, left ventricle, ठिक छ। यति भए पुग्यो तिमीहरूलाई, योभन्दा बढी बुझ्न पर्दैन। अब नेक्स्टमा जान्छौँ हामी, त्यो के हो, इन्टरनल स्ट्रक्चर अफ हार्ट हो। यहाँबाट सबभन्दा बढी क्वेसन सोधेको देखिन्छ र अरू अरू पनि छ जुन क्वेसनहरू तिमीहरूलाई के गर्छ, सोधिरहेको हुन्छ, ठिक छ। अब जस्तै यहाँ सुपेरियर भेना काभा छ, यही डायग्राम हालिदिन्छ र यहाँ के गर्छ, यो नाम काटेर तिमीहरूलाई ए दिइहाल्छ र यो ए को नाम के हो र यसको डिस्क्रिप्सन के हो, यसको बारेमा यसले के काम गर्छ भनेर तिमीहरूलाई सोध्न सक्छ, ठिक छ। सो जस्ट सबभन्दा फर्स्ट अफ अल तिमीहरूले यो डायग्राम मजाले हेर बनाउन सिक, ठिक छ, त्यो गर्छौ तिमीहरू। ओके, सबभन्दा पहिला हामी के गर्छौँ, चारवटा कोठा हेर्छौँ। राइट एट्रियम कता छ हेर त, राइट एट्रियम भनेको कुन देखाएको छ, यो देखाएको छ, यो के हो, राइट एट्रियम, बुझ्यो। अब यो रातो कलरको यो के हो, राइट एट्रियम हो। लेफ्ट एट्रियम कता देखाएको छ हेर त, यो एरिया, यो के हो, लेफ्ट एट्रियम हो। यस, भल्भ। अब हामी जान्छौँ भेन्ट्रिकलमा, भेन्ट्रिकल, राइट भेन्ट्रिकल हेर त, यो के हो, यो एरिया के हो, राइट भेन्ट्रिकल हो र यो एरिया के हो, लेफ्ट भेन्ट्रिकल हो, ठीक छ। कन्फ्युज हुँदैनौ अब, I think पक्कै पनि हुँदैनौ। ल अब हामी नेक्स्टमा जान्छौँ। यो ठुलो पाइप जुन हेर्छौँ नि हामी, के हेर्छौँ त, ठुलो पाइप हैन, यो ठुलो पाइपलाई के भनेको छौँ त हामी हेर त, सुपेरियर भेना काभा। कस्तो रे, यस्तो एस जस्तो छ नि, एस जस्तो बनेको छ नि, हो, यसलाई के याद भन्ने, सुपेरियर भेना काभा भन्ने। यो तलतिर एउटा यस्तो सिलिन्डरवाला सेपको हुन्छ, यसलाई के भन्ने, इन्फेरियर भेना काभा भन्ने, ठिक छ। ओके, अब राइट एट्रियम र राइट भेन्ट्रिकलको बिचमा एउटा भल्भ हुन्छ, त्यो भल्भलाई के भनिन्छ, यो भल्भ हो, यसमा यसलाई के भनिन्छ, ट्राइकस्पिड भल्भ भनिन्छ। के भनिन्छ, ट्राइकस्पिड भल्भ भनिन्छ, ठिक छ। त्यस्तै लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलको बिचमा एउटा भल्भ हुन्छ, त्यसलाई के भनिन्छ, मिट्रल भल्भ भनिन्छ। के भनिन्छ अरे, मिट्रल भल्भ। यो पोजिसन हेर, यो पोजिसनलाई के भनिन्छ, मिट्रल भल्भ भनिन्छ। कता हेर्छु, पख, यो पोजिसन जुन छ यसलाई के भनिन्छ, मिट्रल भल्भ भनिन्छ। हेर त फिगरमा यो दिएको छ नि नेमिङ, मिट्रल भल्भ भनिन्छ, यो पनि याद हुनु पर्यो, ठिक छ। अब त्यसपछि यो एरोटा र लेफ्ट भेन्ट्रिकलको बिचमा पनि एउटा भल्भ छ, यसलाई के भनिन्छ त, एरोटिक भल्भ भनिन्छ, यो पनि याद हुनु पर्यो। यतापट्टि यो निस्केको छ, यसलाई के भनिन्छ, पल्मोनरी भेन। अनि यो जुन छ ब्लू कलरको, यसलाई आर्टरी भनिन्छ र यो ठुलो जुन छ तिनवटा पाइपसँगै एट्याच भएको, यसलाई के भनिन्छ, एरोटा भनिन्छ। यति याद हुनु पर्यो तिमीहरूलाई, ठिक छ। ओके, I know तिमीहरूलाई यति कुरा याद हुन्छ। र सँगै एउटा कुरा मैले छोडेँ, यो भेनवाला जुन छ हो, यहाँ पनि के हुन्छ, राइट भेन्ट्रिकल र के को पल्मोनरी भेनवाला जुन आउँछ नि हैन, त्यहाँ के हुन्छ, एउटा पल्मोनरी भल्भ हुन्छ, ठिक छ। यति कुरा याद हुन पर्यो तिमीहरूलाई। अब हामी जान्छौँ मेन कुराहरूमा, के के गर्छ त। सबभन्दा पहिला आउँछौँ हामी राइट अरिकलमा। राइट अरिकलले के गर्छ त, राइट अरिकलले अब के गर्छ त्यो बुझ्नु पर्यो हामीले। राइट अरिकलले के गर्छ, डिअक्सिजनेटेड ब्लड हैन, डिअक्सिजनेटेड ब्लड भनेको के हो, अक्सिजनेटेड भन्यो भने अक्सिजन भएको के त, O2 भएको, र डिअक्सिजनेटेड भन्यो भने O2 नभएको, त्यो बुझ्नुपर्छ, ठिक छ। O2 नभएको ब्लड के गर्छ, it receive deoxygenated blood from different part of the body and send it into the right ventricle. के गर्छ अरे यो फिगरमा हेरौँ त हामी, राइट के भन्यो, अरिकल। अरिकल भनेपछि मैले भने यो माथि, यसले के गर्छ, अरू ठाउँबाट हेर त, यो एरो आएको छ कि नै यहाँ हेर त हैन, एरो आएको छ, अलिकति टाइम लाग्छ, मतलब बोरिङ फिल नगर्नु हैन, मजाले हेर, किनभने यहाँबाट क्वेसन आउँछ आउँछ, ठिक छ। सो अब राइट अरिकलले के काम गर्छ भनेपछि यसले डिअक्सिजनेटेड ब्लड लिएर कहाँबाट, अरू ठाउँबाट हैन, अरू ठाउँबाट डिअक्सिजनेटेड ब्लड लिएर कता हाल्छ त, राइट अरिकलमा हाल्छ हैन। ओके, त्यसपछि आउँछ हामी राइट अरिकलको काम के हो, राइट अरिकलको काम के हो, राइट अरिकलको काम के हो भनेपछि हामीले यो पाइपबाट सबै डिअक्सिजनेटेड ब्लडहरू लिएर जुन अरू पार्ट्स अफ बडीबाट आएको हुन्छ त्यसलाई कहाँ पठाउनु त, राइट भेन्ट्रिकलमा पठाउनु। अब कहाँ आएको छ त, यो एरियामा छ हाम्रो के त, ब्लड, ठिक छ। अब राइट भेन्ट्रिकलको काम के, यसले रिसिभ गर्छ डिअक्सिजनेटेड ब्लड कहाँबाट, राइट अरिकलबाट, and pumps into the lungs for the purification. यसले के गर्छ, राइट भेन्ट्रिकलले के गर्छ होला भन त, राइट भेन्ट्रिकलले राइट अरिकलबाट आएको ब्लडलाई सबै आफूभित्र राख्छ, जुन के हो, O2 नभएको छ हैन, भएको छैन, O2 नभएको हो। अब यसमा राख्छ, यसमा राखिसकेको छ। अब यसले के गर्छ? पम्प गर्छ, कहाँ? लङ्समा पठाउँछ, हैन, लङ्समा पठाउँछ के गर्नको लागि? प्युरिफिकेसन गर्नको लागि। त्यसपछि अब हामी कहाँ आउँछौँ त? लेफ्ट अरिकलमा आउँछौँ। के आउँछ? लेफ्ट अरिकल, जसलाई एट्रियम पनि भन्छौँ भने don't be confuse है, लेफ्ट अरिकल र एट्रियम एउटै हो। अब अरिकल जुन छ यसले के गर्छ? अक्सिजनेटेड ब्लड रिसिभ गर्छ। के गर्छ? अक्सिजनेटेड ब्लड रिसिभ गर्छ। अक्सिजनेटेड ब्लड भनेको के हो? O2 भएको, हैन, कहाँबाट? लङ्सबाट, र sends the receive blood into the left ventricle. अब हेर, यो बक्स हो, यो बक्स हामीले बनायो, हैन। यो के थियो? यो थियो राइट एट्रियम, हैन, यो के थियो? राइट एट्रियम, यो के थियो? लेफ्ट एट्रियम, यो राइट भेन्ट्रिकल र यो लेफ्ट भेन्ट्रिकल। अब के भयो त? पहिला यताबाट हामीले डिअक्सिजनेटेड ब्लड लियो, लिएपछि यहाँ भेन्ट्रिकलमा पठायो। यो भेन्ट्रिकलमा पठाइसकेपछि हामीले के गर्यौँ त? यहाँ बिचबाट निकालिदियो, कहाँ? लङ्ससम्म पुर्याइदियो। त्यसपछि यो लेफ्ट एट्रियमले के गर्यो त? लेफ्ट एट्रियमले त्यो प्युरिफाई भएको ब्लड जुन छ, हैन, it receive oxygenated blood from the lungs. लङ्सबाट के भयो त? अक्सिजनेटेड ब्लड कहाँ आयो? लेफ्ट एट्रियममा आयो र सेन्ड त्यो ब्लडलाई कहाँ पठाइदियो त? यो लेफ्ट एट्रियमले कहाँ पठाइदियो? लेफ्ट भेन्ट्रिकलमा पठाइदियो। अब लेफ्ट भेन्ट्रिकलमा आइसकेको छ यहाँ, it means यहाँ आइसकेको छ। यहाँ आयो भनेपछि अक्सिजनेटेड ब्लड कहाँबाट लियो? लेफ्ट अरिकलबाट लियो र pumps into different part of a body. अब हेर, यहाँबाट बुझ्छौ तिमीहरूले। अब म सर एकचोटि बुझाइदिन्छु, त्यसपछि तिमीहरूलाई कन्फ्युजन हुँदैन, ठिक छ? सो अलिकति ध्यानले सुन है त अहिले। अब हैन, किनभने यही क्वेसन सोधियो भने फेरि भन्छौ कि त्यहाँ त्यति बेला आएन। म त्यसो चाहन्न कि तिमीहरूको मार्क नआओस्, तिमीहरू मार्क्स टन्नै ल्याउनु, हैन, यस्तो मजाले पढेर जाऊ। हेर के भयो भन्दा पहिला कि हाम्रो यो के हो? राइट अरिकल, राइट एट्रियम, ठिक छ? यसले अरू पार्ट्स अफ अ बडीबाट के आयो? डिअक्सिजनेटेड ब्लड लिएर आयो, हैन, कहाँ? राइट अरिकलमा, ठिक छ? राइट अरिकलले के गर्यो? राइट भेन्ट्रिकलमा पठाइदियो, हैन। राइट भेन्ट्रिकलबाट के भयो त? राइट भेन्ट्रिकलबाट यो भल्भ हुँदै कहाँ गयो? लङ्समा गयो। लङ्समा किन गयो भनेपछि प्युरिफाई हुन गयो, ठिक छ? त्यसपछि भेन छ, भेनले के गर्छ? भेन हेर, भेन छ, भेनमा इन छ, इन छ भनेपछि भित्र के लान्छ? O2 वाला लान्छ, O2 भएको। सो लङ्सबाट के भएको हुन्छ? आएको हुन्छ जुन ब्लड O2 mix भएको, अक्सिजन मिक्स भएको, त्यसलाई के गर्छ? पहिला लेफ्ट एट्रियम या लेफ्ट अरिकलमा पठाउँछ, हैन। यहाँबाट के हुन्छ? लेफ्ट भेन्ट्रिकलमा जम्मा हुन्छ र लेफ्ट भेन्ट्रिकलमा जम्मा भयो भने यो पाइपदेखि यताबाट, हैन, यताबाट घुमेर, हैन, यो एरोटा हुँदै अरू पार्ट्स अफ अ बडीमा के हुन्छ? गइहाल्छ। बुझ्यो? यति बुझेको होला I think. अब कन्फ्युजन छैन होला यो चारवटा कुरामा। त्यसपछि भेनाकाभाले के गर्छ, हैन? भेनाकाभाले के गर्छ? भेनाकाभाले bring deoxygenated blood from different part of the body into the right auricle of the heart, हैन। भेनाकाभा जुन छ हाम्रो, सुपेरियर भेनाकाभा, इन्फेरियर भेनाकाभा, हेर त, सुपेरियर भेनाकाभा छ भनेपछि यसले के गरेको छ? भित्र गरेको छ कि नै? यस, भित्र ल्याएको छ। अनि कहाँ जम्मा गरेको छ? राइट अरिकलमा। त्यो कस्तो ब्लड हो? डिअक्सिजनेटेड ब्लड हो। त्यसपछि आउँछ पल्मोनरी आर्टरी। अब पल्मोनरी आर्टरी कहाँ छ र पल्मोनरी भेन कता छ त्यो पनि हेर्नुपर्छ। हेर, आर्टरी, पल्मोनरी आर्टरी यो हो नि त, हैन। के गरेको थियो हामीले? राइट भेन्ट्रिकलबाट ब्लड जुन पठाएको थियो डिअक्सिजनेटेड, त्यो कसले लगेको थियो त? पल्मोनरी आर्टरीले त्यति बेला लगेको थियो। अब हेर, it carries deoxygenated blood from right ventricle of the heart to lungs for it purification. त्यही भने नि मैले। त्यसपछि आउँछ पल्मोनरी भेन। यसले के गर्छ त? पल्मोनरी भेनले के गर्छ? It carries oxygenated blood from the lungs to the left auricle of the heart. अनि त्यसपछि एरोटाले के काम गर्छ? It carries pure blood from the left ventricle of the heart to the different part of a body. अब के याद राख्ने? के याद राख्ने? एउटा सिम्पल प्रोसेस याद राख्यो भने त्यहाँबाट कम्प्लिट हुन्छ। हेर, यो चारवटा बक्स बनाउने यसरी, ठिक छ? थाहा छ तिमीहरूलाई यो के हो? लेफ्ट अरिकल, राइट अरिकल, यो के हो? राइट भेन्ट्रिकल, यो के हो? लेफ्ट अरिकल र यो के हो? लेफ्ट भेन्ट्रिकल, हैन। यता के छ? सुपेरियर भेनाकाभा, यता छ इन्फेरियर भेनाकाभा, ठिक छ? यहाँबाट के भयो? डिअक्सिजनेटेड ब्लड आयो, कहाँ आयो? राइट अरिकलमा आयो। राइट अरिकलले कहाँ पठायो? राइट भेन्ट्रिकलमा पठायो। यताबाट पल्मोनरी आर्टरीले के गर्यो? लङ्समा पठाइदियो। यस, लङ्समा पठाइदियो। अब लङ्सबाट के भएको छ? O2 mix भएको ब्लड आएको छ। O2 mix भएको आएको छ कता? लेफ्ट अरिकलमा आयो। लेफ्ट अरिकलबाट कता गयो? लेफ्ट भेन्ट्रिकलमा गयो र लेफ्ट भेन्ट्रिकलले पम्प आउट एरोटामा पुर्यायो र यो एरोटाले जुन यो तिनवटा पाइपवाला एरोटा छ यसले के गर्यो? डिफ्रेन्ट पार्टसम्म पुर्याइदियो। यति याद गर्नुपर्छ, ठिक छ? अब त्यो बिचबिचमा भल्भ हुन्छ, त्यो भल्भको बारेमा पनि हामी अलिकति बुझ्छौँ र त्यो भल्भको बारेमा बुझिसकेपछि हाम्रो के हुन्छ, यो कुरा अलि सकिन्छ। कन्फ्युजन भयो भने भन्नु, म फेरि पनि डिटेल त्यो 3D diagram लिएर के गर्छु तिमीहरूलाई बुझाइदिन्छु, ठिक छ? किनभने यो क्वेसन एकदमै धेरै इम्पोर्टेन्ट छ, त्यही भएर म एकचोटि भनिरहेको छु, बुझ्यो? ल, अब यो क्वेसन तिमीहरूलाई कोशी प्रदेशमा सोधेको छ 1 मार्क्समा। कति मार्क्समा रे? 1 मार्क्समा, हैन? कुन प्रदेशमा? कोशी प्रदेशमा। यो एमसिक्यूएस जुन सोध्छ नि, यो कोशी प्रदेशको क्वेसन हो, हैन? ल, which valve control the blood flow from right ventricle to right auricle? कता रे? Right ventricle to right auricle भन्यो नि। ल, हामीले यो कोठा बनाउने बनाए हामीले यसरी। यो के हो? राइट अरिकल, र यो के हो? Right ventricle. यो दुईटाको बीचमा कुन भल्भले कन्ट्रोल गर्छ? हामीले हेऱ्यो, यो डायग्राम यसरी हुन्छ, यता एउटा भल्भ हुन्छ, हैन? कता हुन्छ भन त? ल, म तिमीहरूलाई भनिदिन्छु, यही हेर, ट्राइकस्पिड भल्भ जुन छ नि, हैन, ट्राइकस्पिड भल्भमा फर्स्टमा नजाउँ, म भल्भको कुरा भन्छु, त्यसपछि तिमीहरूले ठ्याक्कै थाहा भइहाल्छ। फर्स्टमा ट्राइकस्पिडकै कुरा गरौँ। यदि तिमीहरूले डायग्राम राम्ररी हेरेको छौ भनेपछि बुझिसक्यो तिमीहरूको यसको एन्सर। यसले के गर्छ? It block the backflow of blood from, हैन, यसले ब्लक गर्छ ब्याकफ्लो, फेरि फर्केर ब्लक नजाओस्, हैन, block backflow of blood from कताबाट कता? Right ventricle to right auricle, ठिक छ? ओके, अब यसको एन्सर मैले भेटेँ, which valve control the blood flow from right ventricle to right auricle भन्यो भने कुन एन्सर होला यसको? ट्राइकस्पिड भल्भ होला, हैन? त्यसपछि त्यस्तै नै आउँछ, यो पल्मोनिक भल्भ दिएको छ तिमीहरूलाई, हुन त पल्मोनरी भल्भ भनेर भन्छ, पल्मोनिक भल्भ दिएको छ। त्यसपछि आउँछ बाइकस्पिड, हैन? अब यसले कहाँबाट कहाँ ब्याकफ्लो रोक्छ त? यसले कहाँबाट रोक्छ भनेपछि बाइकस्पिड भन्यो भने left ventricle to left auricle, ठिक छ? त्यसपछि आउँछ एरोटिक भल्भ। अब एरोटिक भल्भ कता छ हेर, म तिमीहरूलाई फिगरमै देखाइदिन्छु। यो फिगरमा हेऱ्यो भने झन् राम्रो हुन्छ, तिमीहरूलाई फिगर छपिसक्छ दिमागमा। ल हेर त, अब हेर, मैले सबभन्दा पहिला के भने? ट्राइकस्पिड भल्भ भने नि, ट्राइकस्पिड भल्भ भने। ट्राइकस्पिड भल्भ कता छ हेर, यो हो ट्राइकस्पिड भल्भ हो, यो ट्राइकस्पिड भल्भ हो, अभियसली हो दाइ। यो के हो? राइट एट्रियम। यो के हो? राइट भेन्ट्रिकल। यो दुईटाको बीचमा ब्लड फ्लो कसले रोक्यो? ट्राइकस्पिड भल्भले। एउटा सक्यो, मजाले सक्यो। यो पोर्सन के हो? यो हो left auricle or left atrium, र यो के हो? लेफ्ट भेन्ट्रिकल, हैन? यो बीचमा त एउटा भल्भ छ, यसलाई के भनिन्छ? मिट्रल भल्भ। र यही मिट्रल भल्भलाई हामी के पनि भन्छौँ? बाइकस्पिड भल्भ पनि भन्छौँ। यो मिट्रल भल्भलाई के भनिन्छ? बाइकस्पिड भल्भ। के भनिन्छ? बाइकस्पिड भल्भ भनिन्छ, ठिक छ? ओके, अब दुईटा कुरा तिमीहरूले भयो मजाले सक्यो। ल हेर, अब दुईटा अझै भल्भ छ, एउटा पल्मोनरी भल्भ, अर्को के छ? एरोटिक भल्भ। अब यो के हुन्छ भनेपछि एरोटिक भल्भ जुन छ नि त्यो कहाँ छ फिगरमा हेर त। एरोटिक भल्भ जुन छ त्यो कसको कसको बिचमा छ भनेपछि लेफ्ट भेन्ट्रिकल र एरोटाको बिचमा, लेफ्ट भेन्ट्रिकल र एरोटाको बिचमा छ। त्यसपछि अर्को कुन छ? पल्मोनरी भल्भ। यो पल्मोनरी आर्टरी र त्यसपछि कसको भल्भ बिचमा छ भनेपछि राइट भेन्ट्रिकलको बिचमा छ। यो पल्मोनरी भल्भ जुन छ त्यो कसको बिचमा छ? राइट भेन्ट्रिकल र पल्मोनरी आर्टरीको बिचमा छ, ठिक छ? यति भयो भने तिमीहरूले मजाले त्यो क्वेसन ट्याकल गर्न सक्यो, एक मार्क्स ल्याउन सक्यो, यहाँबाट सक्यो नि, हैन? ओके, अब यो 1 मार्क्सको क्वेसन हो, यो तिमीहरूको सब्जेक्टिभ वाला हो, त्यो माथिको अब्जेक्टिभ थियो, यो चाहिँ सब्जेक्टिभ वाला क्वेसन हो, हैन? के भनेको छ भनेपछि what is the name of the blood vessels that carries blood from heart to different part of a body? हार्टबाट के गर्छ? डिफरेन्ट पार्ट अफ अ बडीमा लान्छ भनेपछि के याद गर्ने? यो तिनवटा मुखवाला कुरा याद गर्ने। के याद गर्ने? यो तिनवटा मुखवाला कुरा जुन हुन्छ नि हो, यो याद गर्ने। त्यो तिनवटा मुखवाला कुरा के थियो भन त? हामीले एओर्टाको बारेमा पढ्यो, it carries pure blood from the left ventricle of the heart to different parts of the body. यसले के भनेको छ?
त्यो क्वेसनले के भनेको छ कि what is the name of blood vessel that carries blood from heart to different part of a body भन्यो भने के लेख्ने हामी? एओर्टा लेख्ने। के लेख्ने? एओर्टा लेख्ने, ठिक छ। ओके, यदि तिमीहरूलाई सरले केही अरू पढाउनु भएको छ भनेपछि त्यो पनि भन्दा हुन्छ है तिमीहरूले, होइन? यो होइन कि मेरो एन्सर लेख, त्यो पनि लेख्दा भयो, बट I think यहाँ चाहिँ बेस्ट एन्सर यही हो। ल, अब यो पनि तिमीहरूको कोशी प्रदेशकै क्वेसन थियो, कोशी प्रदेशकै क्वेसन हो, ठिक छ। यतिसम्म बुझ्यो? बुझ्यो भने पक्कै पनि एकचोटि कमेन्ट त गरिदिनु है त। ओके, ल त्यसपछि यो क्वेसन हो इङ्ग्लिस नेपाली हेर क्वेसन, don't be confuse, तिमीहरूको क्वेसनहरू इङ्ग्लिस एन्ड नेपाली मिडियम दुइटैमा आउँछ होइन। सो जसरी हेऱ्यो तिमीहरूलाई के गर्नु छ, क्वेसन ट्याकल गर्नु छ। क्वेसन के गर्नु छ? ट्याकल गर्नु छ तिमीहरूलाई। सो यो क्वेसन के हो? Report of RBC, WBC and platelet count of a person is shown in the following table. यसरी पनि क्वेसन तिमीहरूलाई के गर्न सक्छ, दिन सक्छ। र यो पनि कहाँको क्वेसन हो? कोशी प्रदेशकै क्वेसन हो र एकदम इम्पोर्टेन्ट क्वेसन हो। यस्तो सोध्छ है, यो सर्वेवाला क्वेसन जुन छ नि, हो यस्तो च्याप्टरबाट सोध्छ। यो ब्लड सेल्स दिएको छ र नम्बर अफ ब्लड सेल दिएको छ हैन, यानि कि ब्लड सेल दिएको छ र त्यसको सङ्ख्या कति हो त्यो दिएको छ। अनि ब्लड सेलको तिनटाको नाम के के छ? एउटा डब्लु हो, एउटा एक्स हो, एउटा वाई हो। एउटाको 30 लाख दिएको छ हैन, यो 30 लाख, एउटाको 3000, अर्कोको 3,50,000 दिएको छ। अब क्वेसन के के छ भनेपछि यो क्वेसन 4 मार्क्सवाला क्वेसन, कति मार्क्स रे? 4 मार्क्सवाला क्वेसन हो, लङ क्वेसनमा सोधेको छ हैन, जुन 7वटा क्वेसन सोध्छ नि तिमीहरूलाई हो त्यसमा सोधेको छ। Which of the blood vessel is in normal condition? Blood vessel होइन, ब्लड सेल, कुन यस्तो ब्लड सेल हो जुन नर्मल कन्डिसनमा छ? अर्को क्वेसन के छ? Write a problem that arises due to number of X blood cell. त्यसपछि if the count of a cell Y decrease and reaches 1,50,000, what would be the problem in the person? र name the blood cell W, कुन कुन हो भनेर तिमीहरूलाई सोधेको छ। सबभन्दा पहिला तिमीहरूलाई के थाहा हुनु पर्यो कि यो WXY त भन्यो, तर ब्लड सेल कतिवटा हुन्छ भनेर बुझ्नु पर्यो भने ब्लडमा हेर दुईटा कम्पोनेन्ट हुन्छ, ब्लडमा दुईटा कम्पोनेन्ट हुन्छ, एउटा के हो प्लाज्मा हैन, एउटा के हो प्लाज्मा। प्लाज्मा I think 55% हुन्छ, 55% हुन्छ। सँगै अर्कोमा के हुन्छ? ब्लड सेल्सहरू हुन्छ है, के हुन्छ? ब्लड सेल्सहरू हुन्छ। ब्लड सेल कति हुन्छ? 45% हुन्छ बडीमा हैन, 50 40 90 10 100। ओके, सो दुईटा कुरा हुन्छ। ब्लड सेल तिनटाको तिनटा हुन्छ, एउटा हुन्छ आरबिसी जसलाई भन्छौँ हामी, आरसिबी होइन नि, फेरि आइपिएल आउनेवाला छ, आरसिबी लेखेर आउँछौँ, don't be confuse होइन। डब्लुबिसी र अर्को के त प्लाटिलेट। हाम्रो टाइममा पनि आएको थियो र एउटा हाम्रो साथी आरसिबीको फ्यान थियो, उसले आरबिसीलाई आरसिबी आरसिबी लेखेर आउँथ्यो र पढ्ने बेलामा पनि आरबिसीलाई आरसिबी आरसिबी नै पढ्थ्यो है। त्यस्तो चाहिँ नगर्नु, ठिक छ? ओके, गर्दैन होला, तिमीहरू राम्रो स्टुडेन्ट छौ, I know. Okay, then let's start. के छ त मेन कुरा? अब आरबिसी, डब्लुबिसी र प्लाटिलेट्स, यो तिनटा बुझिहालौँ, त्यसपछि हामी यो क्वेसनमा आउँछौँ के के हो। सबभन्दा पहिला आरबिसी। आरबिसी भनेको फुल फर्म के हो? रेड ब्लड सेल। र यसको फुल फर्म तिमीहरूलाई एमसिक्यूएसमा कुनै बेला हालिदिन सक्छ, ठिक छ। यो कस्तो कलरको हुन्छ? रेड कलरको हुन्छ, बाइकन्केभ हुन्छ, राउन्ड सेपको हुन्छ, तर के हुँदैन? न्युक्लियस हुँदैन। यो मेन कुरा हो, के हो? मेन कुरा हो, यो एमसिक्यूएसमा सोधिरहेको हुन्छ, ठिक छ। र तिमीहरू कन्फ्युजनमा नपर्नु अहिलेदेखि नै। यो म भन्थेँ कि यो सिई को लागि पनि इम्पोर्टेन्ट क्वेसन हो। अब यो सिई के हो दाइ भनेर भन्यो भने मेडिकल इन्ट्रान्स हो है, के हो? मेडिकल इन्ट्रान्स हो, त्यो पनि थाहा छ तपाईँ तिमीहरूलाई। र सँगै अर्को कुरा के छ भने पनि तिमीहरूको ब्रिज कोर्समा पनि सोधिरहेको हुन्छ, ठिक छ। त्यो ब्रिज कोर्स पनि हामी गराउँछौँ, त्यति बेला तिमीहरूलाई भन्छौँ हामी है त, ठिक छ। सो आरबिसीको अर्को नाम पनि के हो? इरिथ्रोसाइट्स भनिन्छ। यसमा एउटा पिगमेन्ट हुन्छ, जुन पिगमेन्टलाई के भनिन्छ? हेमोग्लोबिन। यसले रगतलाई के गर्छ? रगतलाई रातो बनाउँछ। के बनाउँछ? रातो बनाउँछ, ठिक छ। ओके, रगतलाई रातो बनाउँछ। लाइफ स्प्यान कति हुन्छ? 90 देखि 120 दिन। तर अप्सनहरूमा 90 दिँदैन, मोस्टली एक दिन 120 दिन नै दिएको हुन्छ। सो 120 दिन नै टिक लगाउने। नम्बर कति हुन्छ? 45 देखि 50 लाख हुन्छ, 45 देखि 50 लाख। एउटा कुराको टिपेर राख, आरबिसी कति हुन्छ? 45 देखि 50 लाख, ठिक छ। ओके, यसको डिफिसियन्सी यानि कि कमी भयो भने कुन रोग लाग्छ? एनामिया लाग्छ। र एक्सेस एकदमै धेरै भयो आरबिसी भन्यो भने पोलिथेमिया लाग्छ। के लाग्छ अरे? पोलिथेमिया लाग्छ। ओके, ल त्यसपछि अर्को कुरा छ। अब हामी नेक्स्ट पेजमा जान्छौँ, अर्को पढ्नुपर्छ हामीलाई, त्यो के हो? डब्लुबिसी। डब्लुबिसी भनेको व्हाइट ब्लड सेल। के त? White blood cell. Okay, यसमा कुनै डेफिनेट सेप हुँदैन, तर आरबिसी भन्दा के हुन्छ? ठुलो हुन्छन् हैन। यिनीहरूमा हेमोग्लोबिन हुँदैन हैन। यसमा न्युक्लियस हुन्छ र अदर सेलुलर कम्पोनेन्टहरू के हुन्छ? प्रेजेन्स हुन्छ कता? डब्लुबिसीमा। यिनीहरूलाई ल्युकोसाइट्स पनि भनिन्छ हैन। र व्हाइट ब्लड सेल के हुन्छ? दुई टाइप्सको हुन्छ, एउटा ग्रानुलर भन्छ, एउटा नन ग्रानुलर भन्छ। नन ग्रानुलर भन्यो भने कस्तो हो भने white blood cell that contain granule, granule भन्यो भने नन लिभिङ पार्टिकल भन्छौँ हामी। के भन्छौँ अरे? नन लिभिङ पार्टिकल हैन। नन लिभिङ पार्टिकल हामीले भन्यो भने त्यो भनेको कस्तो हो भन त? नन लिभिङ पार्टिकल हामीले भन्यो भने कस्तो होला त? ल यो नन लिभिङ पार्टिकलवाला पोर्सन हटाऊ अहिले, फेरि तिमीहरूले कन्फ्युजनमा आउँछौ हैन। यो पोर्सन म हटाइदिन्छु। ल यहाँबाट पनि हटाइदिएँ। ल अब के बुझ भनेपछि जहाँ ग्रान्युल्स प्रेजेन्स हुन्छ, white blood cell that contain granules in their cytoplasm, उनीहरूको साइटोप्लाज्ममा ग्रान्युल हुन्छ भनेपछि त्यस्तोलाई के भनिन्छ? ग्रानुलर ल्युकोसाइट। ठिक छ। यसमा के के पर्छ त? न्युट्रोफिल, युसिनोफिल र ब्याजोफिल पर्छ। केमा पर्छ? ग्रानुलर ल्युकोसाइटमा। यानि कि जसमा ग्रान्युल्स हुँदैन, यस्तो ब्लड सेल जसमा ग्रान्युल्स हुन्छ। ग्रान्युल्स भनेको के हो? नन लिभिङ मेटेरियल। के हो? नन लिभिङ पार्टिकल्स। के हो? नन लिभिङ पार्टिकल्स हो। त्यही भएर मैले हटाइदिएँ कि तिमीहरू कन्फ्युजनमा आउँछ फेरि यो भनेको के हो त भनेर। सो व्हाइट ब्लड सेल यस्तो हो जसमा ग्रान्युल प्रेजेन्स छ भने, प्रेजेन्स कहाँ छ? साइटोप्लाज्मा प्रेजेन्स छ भनेपछि त्यस्तोलाई के भनिन्छ? ग्रानुलर ल्युकोसाइट। त्यसमा के के पर्छ त? न्युट्रोफिल, इसिनोफिल र ब्याजोफिल पर्छ। त्यस्तै व्हाइट ब्लड सेल जसमा ग्रान्युल छैन, यानि कि नन लिभिङ म्याटर पार्टिकल छैन त्यसको साइटोप्लाज्मा भनेपछि त्यस्तोलाई के भनिन्छ? नन ग्रानुलर ल्युकोसाइट भनिन्छ। ठिक छ। अब यसमा के के पर्छ होला त? यसमा पर्छ मोनोसाइट र लिम्फोसाइट। के पर्छ? मोनोसाइट एन्ड लिम्फोसाइट्स पर्छ। ठिक छ। यसको लाइफ स्प्यान कति हुन्छ? 2 विक्स हुन्छ। कति हुन्छ? 4000 देखि 11,000 per cubic meter of blood हुन्छ। फर्म कता हुन्छ? बोन म्यारोमा हुन्छ। डिस्ट्रोइड कता हुन्छ? स्प्लिनमा हुन्छ। एबनर्मल इन्क्रिज अचानक बढ्यो भनेपछि ल्युकेमिया कज गर्न सक्छ अरू ब्लड क्यान्सर कज गर्न सक्छ। एबनर्मल घट्यो भने लिकोपेनिया हुन्छ। ठिक छ। ल्युकेमिया र लिकोपेनियामा कन्फ्युज चाहिँ नहुनु। हामीले के पढ्यो? एउटा आरबिसी पढ्यो, अर्को के पढ्यो? डब्लुबिसी पढ्यो। र आरबिसी कता फर्म हुन्छ? Bone marrow of spongy bone. र डिस्ट्रोइड कता हुन्छ? लिभर एन्ड स्प्लिनमा। त्यसपछि आउँछ प्लाटिलेट्स। प्लाटिलेट्समा के छ? यो के हो? स्मलेस्ट हो, राउन्ड हो र नन न्युक्लिएटेड हो। कति नम्बर हुन्छ यसको? 2 देखि 4 लाख। लाइफ स्प्यान कति? 2 देखि 3 दिन। कता फर्म हुन्छ? बोन म्यारोमा फर्म हुन्छ। डिस्ट्रोइड कता हुन्छ? स्प्लिनमा हुन्छ। लो भयो भने हेमोफिलिया लाग्छ। एबनर्मल इन्क्रिज भयो भने थ्रोम्बोसाइटोसिस हुन्छ। यसले के गर्छ? हार्ट एट्याक र स्ट्रोक कज गर्न सक्छ। प्लाटिलेट्स केसँग मिक्स हुन्छ? फिब्रिनोजिन जिनसँग मिक्स गर्छ, जसबाट के हुन्छ भने जस्तो यो हाम्रो फिङ्गर हो, यहाँबाट कट भयो भने यताबाट के भइरहेछ? ड्रप बाई ड्रप ब्लड आइरहेछ भनेपछि यो के हुन्छ? एकछिनमा के हुन्छ? तिमी हेर्छौ क्लट भएको देखिन्छ हैन। सो फिब्रिनोजिनसँग प्लाटिलेट्स मिलेर के गर्छ? ब्लडलाई क्लट गरिदिन्छ। ठिक छ। ओके, ल अब त्यो क्वेसनमा जान्छौँ हामी। अब त्यो क्वेसनले के के भनेको छ त्यो कुरा हेरौँ र त्यसपछि त्यो क्वेसनलाई के गरौँ? सल्भ गरौँ। गर्ने हैन? ओके, त्यो क्वेसन के थियो त? अब याद गर त क्वेसन। ल, which of the blood cell is in normal condition सबभन्दा पहिलो क्वेसन सोधेको छ हैन। सो WXY को नाम के के होला त हैन? मलाई जहाँसम्म लाग्छ हैन, एक्स को नाम के हो? एक्स हामीले कति भनेको थियौँ? 4000 देखि एक्स कति रेन्जसम्म पर्छ भनेर भनेको थियौँ भनेपछि एक्स 4K देखि 11,000 सम्म पर्छ, 11K सम्म। सो एक्स के भयो त? एक्स भयो WBC। के भयो? एक्स भयो WBC भयो हैन। अब वाइ 3,50,000 भनिरहेछौँ, तर हामीले के गर्यौँ? 4 लाख भन्दा माथि भनेर भन्यो भने I think यो वाइ किन किन मलाई प्लाटिलेट जस्तो लागिरहेछ हैन, के जस्तो?
प्लाटिलेट्स जस्तो लागिरहेछ। तिमी आफै हेर न, हामीले के पढ्यौँ त? 45देखि 50 लाख के हुन्छ? 45देखि 50 लाख के हुन्छ त? यो 3,50,000 हो र यो 30 लाख हो भनेपछि डब्लु के होला? आरबिसी होला, आरबिसी होला। नाम पायो हामीले तिनटाको, आरबिसी, डब्लुबिसी र प्लाटिलेट्स। अब नर्मल कन्डिसनमा कुन छ? नर्मल कन्डिसनमा कुन छ? यो डब्लु, डब्लु के छ? बिलो नर्मल हो, नर्मल भन्दा तल, ठिक छ, बिलो नर्मल हो, हैन। त्यसपछि प्लाटिलेट्स, डब्लुबिसी यो पनि के छ? बिलो नर्मल नै हो, हैन, बिलो नर्मल छ, हैन। अब यसलाई हामी 3,50,000 हेरिरहेको छौँ। हामीले के भन्यो? 2देखि 4 लाख भन्न भन्यो, होइन, 2देखि 4 लाख भन्यो। तर यो कति हुन्छ भनेपछि 1.5 लाखदेखि 4.5 लाख। सो एक लेभलमा नर्मल भन्नु पर्यो भने हामी के भन्छौँ? Platelets. So which of the blood cell is in normal condition तिमीहरूलाई सोधिदियो भने के भन्छौ त? सबभन्दा फर्स्टमा के भन्ने? नर्मल कन्डिसनमा कुन छ? वाइ छ। वाइ के हो? प्लाटिलेट्स हो। किन हो? यसको रेन्ज कति छ? 1.5 लाखदेखि कति लाखसम्म? 4.5 लाखसम्म। तर यसको एक्चुअल भ्यालु हामीले त्यहाँ कति हेरेको छौँ? 3 लाख, 3.5 लाख। It means यो के हो? नर्मल कन्डिसनमा छ। यस, होइन? Yes. Write a problem that arise due to number of X blood cell. X भनेको डब्लुबिसी, र डब्लुबिसी हामीले के हेऱ्यो भनेपछि the problem arises due to number of X blood cell. बढ्यो भनेपछि के हुन्छ? बढ्यो भनेपछि भर्खरै भन्यो नि ल्युकेमिया हुन्छ, एराइजेस यानि कि बढ्यो। र घट्यो भने के हुन्छ? भर्खर पढेन, यहाँ एबनर्मल इन्क्रिज भयो भने के हुन्छ? एबनर्मल इन्क्रिज भयो भने ल्युकेमिया अर ब्लड क्यान्सर हुन्छ। के हुन्छ? ल्युकेमिया अर ब्लड क्यान्सर हुन्छ। र अर्को के हुन्छ त? एबनर्मल डिक्रिज भयो भने ल्युकेमिया हुन्छ। छ कि नै भन तिमी आफै, हो नि है? ल्युकेमिया हुन्छ अर ल्युकेमिया हुन्छ। सो के भनेको छ? That arises due to number of X blood cell भनेपछि के हुन्छ? ल्युकेमिया हुन्छ। If the count of cell Y decreases, decrease घट्छ and reaches 1,50,000, what will be the problem in the person? यदि प्लाटिलेट्सको सङ्ख्या 1,50,000सम्म घट्यो भने त्यस्तो समस्या के हुन्छ भनेर सोध्यो भने के हेरेको थियो हामीले अघि भन त? यदि एबनर्मल इन्क्रिज भयो भने थ्रोम्बोसाइटोसिस के हुन्छ? थ्रोम्बोसाइटोसिस, जसबाट हार्ट एट्याक र स्ट्रोक आउन सक्छ। यो कति बेला? जब बढ्छ। तर कति जब घट्यो भने के हुन्छ? हेमोफिलिया हुन्छ। के हुन्छ? हेमोफिलिया हुन्छ। बुझ्यो? हेमोफिलिया हुन्छ, ठिक छ। Okay, name the blood cell W. अब डब्लु को नाम के हो त? RBC, red blood cell त हो नि, होइन? रेड ब्लड सेल सक्यो। 4 मार्क्स आयो मेरो, मजाले आयो, ठिक छ। ओके, ल अब एउटा अझै क्वेसन हेर्ने त, हेरिदिउँ न त। यो तिमीहरूको मध्य प्रदेशमा अब 1 मार्क्समा सोधेको छैन, होइन? अनि त्यसपछि फेरि त्यो न त अब्जेक्टिभमा छ न सब्जेक्टिभमा छ, होइन? डाइरेक्ट यो क्वेसन लङ क्वेसनमा हालेको छ, 4 marks. Write any two causes जसले के भन्छ ब्लड प्रेसर, यसको प्रिभेन्टिभ मेजर, दुईटा कज हाई ब्लड प्रेसरको र यसको प्रिभेन्टिभ मेजर के हो त्यो भनेको छ। अब के भन्ने त, के भन्न मिल्छ? मिल्छ नि। यसको अब के होला त, होइन? अब सिधै एन्सर लेख्ने, two causes of high blood pressure are listed below, होइन? मैले के गरेँ, तलमा लिस्ट गरेँ। सो फर्स्टमा के हुन्छ, के होला त? एकदमै इजी छ, सिम्पल क्वेसन त। हाई बिपी कसरी हुन्छ त, होइन? अब सिम्पल एउटा केही पनि याद आएन भने के लेखिदिने? ल्याक अफ रेगुलर के त, फिजिकल एक्सर्साइज, होइन? फिजिकल एक्सर्साइज गरेन, ठिक छ। ओके, सेकेन्ड के होला? केही पनि याद आएन, केही पनि याद आएन, केही पनि याद आएन, स्मोकिङ and drinking alcohol regularly. ठिक छ। ओके, अब अर्को छ, यसरी नलेख्नु, अलिकति सेन्टेन्समा लेख्नु हैन। मैले सिम्पल लेखिदिएँ टु कजेस हैन। त्यसपछि अर्को के छ, प्रिभेन्टिभ मेजर हैन। The two preventive measures of high blood pressure are mention लेखिदिने यसपालि, मेन्सन बिलो तल मैले मेन्सन गरेँ। अब के के होला त, के के होला? अब केही पनि याद आएन हैन, हामी यहाँ रेगुलर एक्सर्साइज गरेको छौँ त छैनौँ हैन। So daily physical exercise is essential लेखिदिने, के लेखिदिने, Daily physical exercise is essential, यो कुरा के गर्ने, इन्क्लुड गरिदिने। सँगै सेकेन्ड नम्बरमा के होला त हैन, अब केही पनि याद आएन, smoking and drinking alcohol regularly avoid गरिदिने, एभोइड ड्रिङ्किङ एन्ड स्मोकिङ। तर ड्रिङ्किङ के त फेरि यसरी लेखिदियो भने अलिकति के हुन्छ, तिमीहरूलाई गाह्रो हुन जान्छ। तर हामी यहाँ के गर्छौँ, अलिकति सेन्टेन्स मिलाउँछौँ, avoid smoking and drinking alcohol. ठिक छ। ओके, सो यसरी लेख्यो भने तिमीहरूले यहाँबाट पनि के भयो, 4 मार्क्स एकदमै इजी मार्क्स आयो आँखा चिम्लेर। त्यही भएर टिचरहरूलाई धेरै तकलिफ दिनु हुँदैन। ठिक छ। सो यो हाम्रो थियो प्याटर्न। हेर, यो म के गर्न चाहन्छु, सातै प्रदेशको क्वेसनहरू तिमीहरूलाई यसरी नै प्र्याक्टिस हो र यसबाट हामी के गर्छौँ, थ्योरी पनि के गरिहाल्छौँ, कम्प्लिट गरिहाल्छौँ। ठिक छ। सो यो प्याटर्न कस्तो लाग्यो, सो तिमीहरू के गर्नु, एउटा कमेन्ट चाहिँ गर्नु हैन, त्यो अनुसार हामी के गर्छौँ, अगाडि बढ्छौँ र तिमीहरूलाई त्यसरी नै हेल्प हुन्छ। र सँगै के गर्छु, जति इम्पोर्टेन्ट न्युमेरिकलहरू छ त्यो पनि हुन्छ। र यो लास्ट 10 डेज जुन छ नि एकदम मजाले फाइट हान्ने, टेन्सन नलिऊ। यो लास्ट 10 डेज एकदम तिमीहरूलाई यस्तो तयार गरिदिन्छु म कि तिमीहरू त्यहाँबाट यो क्वेसन एकदम खतरनाक एचिभ गरेर आउँछौ। ठिक छ। त्यति बेलासम्मको लागि बाई बाई, फेरि पनि अब अर्को भिडियोमा भेटौँ।